यहाँहरू राजा राजा भन्नुहुन्छ, राजालाई त नेपालको संविधानले चिन्दैन नि, कुन आधारमा राजा भन्नुभयो अहिले?
राजालाई संविधानले चिन्छ। किन चिन्छ भने गणतन्त्र भने पनि परिवर्तन नहुने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। धर्मनिरपेक्ष भने पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल तत्कालीन अवस्थाको। सङ्घीयता भन्नुभयो, त्यो पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। त्यो मान्छेले खलासीको संज्ञा दिनुभयो र राप्रपा विषय, राप्रपा चाहिँ नि ढोक्सा थाप्न आएको पनि भन्नुभयो नि। वास्तवमा यो राज संस्थाको अन्त्य गर्ने प्रक्रियामा पहिला उहाँ हुनुहुन्थ्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा होइन, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आउनु भएको छ। सर्वप्रथम म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। उहाँले के बुझ्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को आन्दोलनपछि राजाको मुद्दा प्रखर रूपमा मुलुकभर उठाएर आएको छ। उपस्थित भएका सम्पूर्ण जनमानस राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हुन् भनेर भनेको होइन। स्वतन्त्र रूपमा विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न संस्थाहरूको उपस्थिति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेन, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन भनेर निषेध गर्न कुनै मूल्यमा पनि सकिँदैन। कुनै जति बेला माओवादी जङ्गलमा थियो उहाँसँगै हुनुहुन्थ्यो दुर्गाजी पनि। त्योभन्दा पछि उहाँ एमालेसँग हुनुभयो र पछि आएर यो मुलुकको अवस्था बुझ्नुभयो, उहाँलाई पनि ज्ञान प्राप्त भयो भन्दछु म। मैले बार बार भन्ने गरेको छु, अब हुने आन्दोलन, अहिलेको आन्दोलन सरकार परिवर्तन गर्ने आन्दोलन होइन। अहिलेको आन्दोलन चुनावमा भोट माग्ने आन्दोलन पनि होइन। अहिलेको आन्दोलन यो मुलुकको भ्रष्टाचार अन्त्य गर्नको लागि, अहिलेको आन्दोलन यहाँ भएका कुशासनको विरुद्धमा 17,000 मान्छे मार्ने र मराउने गरेर ल्याएको गणतन्त्र उहाँहरूलाई भ्रष्टाचार गर्नको लागि, उहाँहरूका नातागोता इष्टमित्रलाई बनाउनको लागि ल्याएको हो। र त्यस्ता काण्डका कुरा गर्नुहुन्छ भने तपाईँ यो मुलुकमा कुन कुन काण्डका कुरा गर्नुहुन्छ? चिया बगान काण्डका कुरा गर्नुहुन्छ कि बालुवाटार काण्डका कुरा गर्नुहुन्छ कि सुन काण्डका कुरा गर्नुहुन्छ कि वाइट बडी काण्डका कुरा गर्नुहुन्छ कि कुन काण्डका कुरा गर्ने? काण्डै काण्डमा मुछिएर जनतालाई रोजगारी नपाएर दिनको 3,000 देखि 5,000 नेपालीहरू विदेश जानुपर्ने अवस्था बनाएर मुलुक अर्थतन्त्रबाट टाट पल्टाएर, त्यति मात्रै होइन, संसारमा नेपालीहरू ठग हुन् भन्ने कुरा अमेरिकाको राष्ट्रपतिले बोल्नुपर्ने स्थिति सिर्जना गराउने यो काम कसले गर्यो? त्यही 17,000 मार्ने र मराउनेहरूले ल्याएको गणतन्त्रले होइन?